So hello guys and welcome back to my new video छ है त। के छ दाजुभाइ, के छ हालखबर? I hope सबैजना सन्चै होला अनि म पनि सन्चै छु। अनि आज बिहानीको, आज दिनको सुरुवात भइसकेको छ र सबैजनालाई गुड मर्निङ, गुड मर्निङ है त। अनि आज चाहिँ हामी चाहिँ अनि हिजो म चाहिँ गाउँ आएको थिएँ। अनि गाउँ आइसकेपछि चाहिँ छामाहरू हुँदो रहेछ क्या तल। अनि फेरि यहाँ माथि आएर सुतेको म चाहिँ हिजो माथि आएर सुतेको। अनि फेरि आज चाहिँ कोदोको बिउ चाहिँ लिन जानुपर्छ। अनि मल्की यता पारीको गाउँमा यता डाँडा पछाडि अनि दिदीको बिउ चाहिँ लिन जानुपर्छ। अनि त्यही हो। अनि आज चाहिँ त्यही हो काम, ल्याउने अनि त्यहाँ राखिदिने। अनि ल म चाहिँ अहिले जान लाग्यो। अनि तल घर जाऊँ के हुन्छ। अनि त्यहाँ गएर अनि दाइरामा चाहिँ बिउ लिन जानुपर्छ। अनि कस्तो भन्छन् कि अब तल पोखरामा अब गर्मीले लास्टै हुन्छ, यहाँ त पुरा जाडोभरि ज्याकेट लगाएर हिँड्नुपर्छ क्या त्यो बाक्लो बाक्लो नपत्ता हेर्नु है त। माथि बिहानबाट पानी परेको परे, हावा चलेर डह्रो। त्यही भएर रुघा र खोकीले यस्तो भएछ नि, यस्तो भयो, छाती दुखेर यस्तो आयो रातभरि आमामा नाग्यो सुन्ने आइयो मेरो। अनि त्यो तल घर जाऊँ अनि हेरौँ है त। यिनीहरूको भलिबल खेल्ने ट्री कसले बनाएको त्यो? कहाँ जानु लाग्यो त?
मजा आया।
फेरि हाँसिहाल्नु। कहाँ जानु लाग्यो? जाने उस लिन?
के?
को त?
म त घाँस काट्ने हो।
घाँस ल्याए अनि म एक्लै जानु?
हेलो।
ए म झन् तल घर आइसकेँ। अनि यो चाहिँ नि घाँस पो काट्छु भन्छ त्यहाँ। अनि मलाई फेरि माथिबाट गाली गर्छ दिदीले फेरि, कहाँ जाने तिमीहरूलाई मैले ल्या भने म के गर्ने, के गर्दा नि घाँस काट्न जान्छु भन्छ। अनि म चाहिँ बिउ लिन जानु पर्ला जस्तो लाग्यो। ए त नि ल अब जानु नतर म हामी चाहिँ अनि आइसक्यो। अनि हामी बिउ लिन जानु लाग्यो क्या। बिउ लिन यी पछाडि हेर। यो डाँडा काटेर जानु लाग्यो। यहाँ शीतलो छ है बरु, यस्तो शीतल, घामै लाग्दैन भने पुरा। घाम त किन नलाग्ने, लागिहाल्छ नि। मकै फलेर झन् अहिले हरियो भएछ पुरा। आमा। यो तल जानुपर्छ। खै म अगाडि जान्छु। पहिलाको यो पुरानो बाटो हो कि, हामी यहाँबाट टक्क स्कुल जान्छ पहिला। त्यो सिँढी थियो, अहिले त त्यो झाडीले हेर्दा कस्तो बनाइदिएछ झाडीले पुरा। हाम्रो ग्याङहरू पछाडि आउँथ्यो। अनि 2-3 दिन चाहिँ भिडियो बनाउनु पाएन। के कालो मान्छे झन् देख्दैन देख्नु अब। चित्रो के सोचे थिए जिन्दगी। पहिला हामी पढेको स्कुल यो, जुन स्कुलबाट नै हामी गएपछि बल्ल उस हुन्छ कि राम्रो। चित्र हेर्न।
बिहानभरि पानी परेर पुरा बल्ल शीतल हुन्छ क्या दिनमा चाहिँ। स्विमिङ हान्नु जानुपर्छ आज फेरि भयो भने। हिजो नि स्विमिङ हान्नु गएको पोखरा। अनि त्यो ठाउँ चाहिँ यति आमामामा जाँदा सफा गर्दो रहेछ। गएर एकछिन पछि खेलेको त के मिसाएको रहेछ क्या। टाउको दुखेर मलाई त्यहाँबाट आधा घन्टा एक घन्टा नि खेल्नु अनि त्यहाँबाट निक्लेर हिँडेको। अनि त्यहाँपछि फेरि बेलुका 3 बजे, 3 बजे गाउँको बस लाग्छ नि त। अनि 3 बजेको बस। र हाम्रो कोदोको बिउ चाहिँ यहाँ रहेछ। त्यस उता त जानुपर्ने, पहिला उता थियो, अहिले यहाँ रहेछ। अनि कति खेप गरिसक्यो हिजो? यो त धान, ए धान होइन, यो कोदो भन्छ नि, यो त धान। आमा यत्रो रहेछ त, कहिले ओसारी भन्नु त नि। अनि ल है त, हेर्दै गरौँ होला है त। के गर्नु त, गाउँले जिन्दगी यस्तो त गर्नुपर्छ नि, होइन र? तर अस्ति पोखरा जाने बेला पोखरा कति दिन, 3 दिन बसेँ होला म, 4 दिन, 4 दिन बसेर आएको। ए आमा, अब यहाँ बस्ने बानीले अलिकति हावापानी नमिल्दो रहेछ क्या। तल गएको त गर्मीले त म त झनै त्यो रोडतिर हिँड्दैन कि यस्तो कस्तो पोलेर पुरा यति हात लगाइरहेको थिएँ। पोलेर झन् कालो मान्छे झन् कालो बनाइदिने। आमा। त्यहाँबाट घर जाऊँ भनेर अनि फेरि एउटा सानो काम थियो, त्यो नि भ्याएर आएको। ठ्याक्कै हिजो आएको भनौँ, हिजो आइपुगेँ। अन्त म रुगा लगाएर खोकी लगाएर कम त भइरहेको। त्यति त मैले बोक्नु सक्दैन यति। म त यो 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 सबै खप्टाइदिनु बोक्नु सक्छु मैले। त्यस्ता खालको मान्छे म भनेर भन्न नसक्ने, बोकेर बोक्न नसक्ने, कस्तो खतरा होइन? अनि यो ठाउँलाई चाहिँ मल्के भन्छ, मल्के, मल्के। यो चाहिँ पहिला हामी पढेको स्कुल हो, फर्स्ट स्कुल भनेको यही हो। अहिले दामी भयो, राम्रो भएको छ, राम्रो। पुरा बान्ना सान्ना हालेर है, गेट सेट त्यहाँ छ। पहिला त पुरा बान्ना त यहाँ थियो, यो लाइनमा थियो, यस्तरी थियो, अनि यहाँसम्म थियो। अहिले यहाँ ठिक्क बनाएको थियो, हाइड्रोले बाटो खनिदिएको भएर नि त। अनि हेर्न, उहाँबाट आउँथ्यो बच्चाहरू पढ्नलाई, तल्लो गाउँबाट। हाम्रो चाहिँ फेरि यो डाँडा पछाडि थियो, रमाइलो थियो। पहिला पहिला अब यो हाइड्रो नआउने बेलामा यति रमाइलो हुन्थ्यो। गर्मीको टाइममा स्विमिङ खेल्न जाने कि त्यो खोलामा, त्यो सानो खोलामा, घट्टे खोलामा, घट्टे खोला हुन्थ्यो। एउटा खोला चाहिँ अब मान्छे यति हुन्थ्यो, यति हुन्थ्यो, एकदम रमाइलो हुने क्या। ए सबैजना घाम लाग्यो कि त खोलामा जाने, कपडा यत्रो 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 पोका पारेर लिएर जान्थ्यो नि क्या।
What? Bro, what are you talking about, man?
कपडा त अनि गएँ, रमाइलो हुन्थ्यो सबैजना, त्यहाँ माछा थाप्ने के के गर्ने हुन्थ्यो। अहिले त खोला यत्रो सानो कुलो बनाइदिएको क्या, कुलो। त्यही भएर उहाँ माथि, माथि यो ठ्याक्कै यो डाँडा डाँडाबाट उतापट्टि गएपछि हाल्छ क्या डेन्जर ठुलो फेरि। मैले अस्ति भिडियो नि गरेको थिएँ कि त्यहाँ। अनि उपी खोकेर रुगा चाहिँ लाग्नै नहुने चिज हो। आमामा। छाती दुख्छ भनेको रहेछ। घाम लाग्यो। अनि आज चाहिँ कपडा धुनु पर्ला, दिनभरि अनि कपडा त धेरै छैन, छ नि त। अनि कपडा धोएर फेरि भोलि तल जानुपर्छ। दाइले के काम गर्दैछ नि त भाइ? अब केही कामहरू हेर्दैछु, राम्रोको लागि होला जस्तो लाग्छ मलाई होइन। त्यही हो, हेर्दै गरौँ त। अहिले बोक्ने बेला मेरो भारी देखाउँछु मैले, हेर्दै गरौँ। यो चाहिँ मेरो कोदोको भारी हो केटा हो, हेरौँ।
बिउको भारी भन्न के कोदो भारी हो?
कोदोको बिउ भन्दा नि हो, अनि
अनि के कोदो भन्छ
कोदो भन्दा नि हो। ल जाम, ल ल उचालिदिउँ त।
पर उचाल्नु सक्छु नि।
अनि कसरी बोक्दा नि मैले
बस
ठ्याच्चै ए पुर्याउन।
सत्रो उचाल्नु। ल ल
ल यहाँ हाल्दैन। रेडी 1 2 3।
2 3 ल ल ल ल ल।
यस्तो त म कति कति
ओके।
मजा लागेको। म त जाब यस्तो भारी बोकेर त मैले त संसार नाकिदिन्छु फ्याट्टै गरेर एकैछिनबाट त्यहाँबाट यहाँ यार के हेरेको। ल जाम, धेरै नबस मलाई नाक संसार नाकिदिन्छु त भन्यो नि ढाड दुखेर हेर्नु। Bye bye. मजा नि आइसक्यो, अघि नै आइसकेको। अनि त्यहाँ बिउ बारीमा पुऱ्याइदिएर अनि फेरि बारीमा त पुऱ्याइदिएन, त्यहाँ उसमा राखेको।
भिडियो यता पनि
अनि त्यहाँबाट फेरि पनि लिन जानुपर्छ एक खेप। अब एक खेप गयो भने त पुग्छ। अनि जाऊँ ल्याऊँ है। अनि कपडा पनि आमाले धोइदिए।
पुच्छर बोकेछ
झ्याउ नगर क्या झ्याउला राख्दा आज दिन कस्तो भइरहेको। यो फुच्चीले चरा छोपेर ल्याएछ क्या। यहाँ त यहाँ देखा न, यहाँ ल्याएछ न। अनि स्कुलमा बोकेर जाने?
फुङ्दिन्छ मोबाइललाई अनि।
ए बिचरा के खोलाएर पालिस त नि।
भात।
रोके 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 है त। हाम्रो घरको आमाहरू चाहिँ के अरे कोदो रोप्न गइसकेको छ। म देखाउँछु एकछिन एकछिन हेर्दै गरौँ हेर्दै। कसले ल त आज मेला लगाइरहेको छ, मेला मेला
मेला होइन, कोदो रोप्नेको मेला।
कोदो रोप्नेको मेला लागेको छ। म चाहिँ खेतालोहरू
कोदो रोप्न आउनुहोस् गाइस।
ल
हामी त गाउँमा कोदो रोप्दैछु गाइस।
कोदो रोप्न आउनु पर्यो खेतालो बनेर। हे अहिले सर्वल टोकिन्छ फेरि। ल ल यहाँतिर त फेरि मकैबारीमा हो कि ए रोप्ने पनि। त्यो छ्यामा चाहिँ तलबाट आएको थियो अस्ति, अनि खेतालो भएर। ल ल ल यता सर्प क्या कहाँ गयो सेढु। हेर्दै गरौँ। हामी चाहिँ कहाँ जानु लाग्यो भन्दाखेरि यहाँ तलहरू खान जानु लाग्यो कि। एउटा भाइ छ, त्यो पो छ कि छैन फेरि यहाँ। हेर्दै गरौँ यता। मामु ए सञ्जय, सञ्जय पुग्ले कापालको बुढा होइन। आछि बिहान आमा के भयो त्यो हिँडिरहेको त सर्व फेरि त निक्लेर त बान्ना गरेर ता भन्दै उए यहाँ त आमा ध्रु लिचु पाकेन होला अलि राम्रोसँग। असारै होइन यार, यो साउनै होला। नगर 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 त्यसरी पाकेन, काँचै छ यार।
अर्को चोर यहाँ निक्लिहाल्यो कि फेरि। काँचो नखाइज, काँचो रहेछ त। अलिक काँचो रहेछ क्या। उता होइन, सन्जय कहाँ? सन्जय। साउनी। हाई। होइन, कस्तुरीहरूको साउले, सानो साउले। सन्जय भाइ, कसको आरु हो यो? काँक्रा फल्यो होइन, काँक्रा फलेको त चोर्न जाँदा स्योर त। काँक्रा त मैले कता पो भ्याइसकेको थिएँ भएको भए। यिनीहरूको बारीमा त स्ट्रबेरी फलेको हुन्छ कि। हजुर। यही छ फर्क्यो भन्दा बिहान तर अन्त यहीँ ठिक छ भनेर भन्यो। त्यहाँ गर्मी भएर। सो त्यही हो। अनि दिनभरि यो रुगा र खोकीले गर्दा कस्तो भइरहेको थियो, अनि म दिनभरि सुत्दियो भनौँ। आमामामा, अनुहार नै रातो रातो भइरहेको छ। लास्टै यो रुगा खोकी एकैचोटि क्या, ग्यास्ट्रिक, त्यही माथि झन् यहाँ टन्सिल भएर कस्तो भयो, यस्तो यस्तो दुखेर। अनि दिनभरि केही गर्नु पाएन। अनि आमाहरू चाहिँ, आमा छ्यामाहरू चाहिँ, दिदीहरू चाहिँ कोदो पनि रोपेर आइसक्यो भनौँ। छन त छ, खन्ने मान्छे भएन भनेर जान्थ्यो, तर अलिकति सकेन क्या नि, सकेन भन्दा नि अलि कस्तो भयो, अनि त्यहाँबाट केही पनि गरेन, यति बसिरहेको। त्यही हो होइन। हेर्दै गरौँ अरू भिडियोहरूलाई पनि, माया दिइरहौँ। त्यही त हो है। अहिलेलाई यति, अनि सबैजनालाई आउँदो बिहानीको शुभकामना। ल, राखेँ।